सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। आज हामी छोटो परमेश्वरको वचनबाट केही कुरा हेर्न गइराखेका छौँ। कमाउनको लागि बाइबलीय सिद्धान्तको पालना गर्नु, अर्थात् धन सम्पत्ति आर्जनको लागि बाइबलीय सिद्धान्तको पालन गर्नु। हितोपदेश 10:22 यसरी बताएको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हितोपदेश 10:22 फेरि पनि म तपाईलाई पढेर यो सुनाउन चाहन्छु। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। प्रियहरू, हामी सबैलाई रुपियाँ पैसा धन सम्पत्ति चाहिन्छ। हामी सबैलाई रुपियाँ पैसाको चाहना इच्छा हुन्छ। पैसा चाहिँ अथवा धन सम्पत्ति चाहिँ यस्तो शक्तिशाली शक्ति हो कि कुनै पनि चिजभन्दा बढी पैसाको लालची जालमा हामी सबै परिरहेका हुन्छौँ। हाम्रो जीवनमा यो पहिलो प्राथमिकता बनिरहेको हुन्छ र यसको लागि बाइबलीय सिद्धान्तहरूको कुरालाई पनि नमानेर सम्झौता रूपी जीवन हामीहरूले बाँचिरहेको हुन सक्छौँ। हामी कसरी रुपियाँ पैसा कमाउँछौँ, कसरी धन सम्पत्ति आर्जन गर्छौँ, त्यो पनि परमेश्वरको निम्ति महत्त्वपूर्ण कुरा हो। परमेश्वरले भौतिक कुराबाट पनि हामीलाई आशिष दिन चाहनुहुन्छ। उहाँको आशिषको कारण हामीलाई सम्पन्न तुल्याउन चाहनुहुन्छ। पृथ्वीमा भएका सबै कुरा उहाँकै हुन्। मानिसले संसारमा केही लिएर आएको छैन र उस संसार छाडेर जाँदा पनि केही लिएर जाँदैन। मानिस संसारमा आउँदाखेरि नाङ्गै आयो र फेरि संसार छोडेर जाँदा नाङ्गै जान्छ भनेर भनिएको छ। उहाँको वचन अनुसार जिउनेहरू र उहाँको सिद्धान्तलाई पछ्याउनेहरूको लागि धन सम्पत्तिको विषयमा गम्भीर भएर बुझ्न पनि महत्त्वपूर्ण रहेको छ। यहाँ परमेश्वरको वचनले यसरी भन्दछ, हितोपदेश 10:22, मैले अघि पनि सुरुमा यो पदलाई पढेँ, फेरि पनि म यहाँनिर एकचोटि पढ्नको निम्ति आवश्यक ठानेको छु। हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। यदि तपाईँको रुपियाँ पैसाले समस्या थप्छ भने यसमा केही कुरा बेठिक छ भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। बेठिक तरिकाले कमाएको धन सम्पत्तिले मानिसलाई केही समय आनन्द मिल्ला, तर जीवनमा कुनै न कुनै समय यसले पिरोलिरहेको हुन्छ। तपाईँको धन सम्पत्ति रुपियाँ पैसाको कारण दुःख भोग्नु भएको छ, समस्या भोग्नु भएको छ कि किन यस्तो हुन्छ होला त? यहाँ परमेश्वरले जब उहाँबाट आशिष आउँछ, उहाँको आशिषबाट धन सम्पत्ति आउँछ, त्यसमा परमेश्वरले दुःख थप्नुहुन्न भनेर भन्नुभएको छ। हितोपदेश 1:19 यसरी भनिएको छ, हितोपदेश 1:19 यसरी भनिएको छ, बेइमानीसित कमाउनपट्टि लाग्नेहरूको सबैको अन्त्य यसै किसिमले हुन्छ, यसरी धन आर्जन गर्नेहरूको जीवन त्यसैले छिनेर लैजान्छ। बेइमानीसित कमाउनपट्टि लाग्नेहरूको सबैको अन्त्य यसै किसिमले हुन्छ, यसरी धन आर्जन गर्नेहरूको जीवन त्यसैले छिनेर लैजान्छ। यो बाइबलको पदले पैसा पाउने ठिक र बेठिक तरिका अथवा धन सम्पत्ति आर्जन गर्ने ठिक र बेठिक तरिका हुन्छन् र यसका परिणाम पनि हुन्छन् भनेर बताइएको छ। यहाँ बेइमानीसित कमाउनेहरूको अन्त्य राम्रो हुँदैन भनेर भनिएको छ। बेइमानीसित कमाएको धन सम्पत्तिले जीवन पनि छिनाएर लान सक्छ भनेर बताएको छ। के हो त बेइमानीसित कमाउने भनेको? हुन सक्छ बेइमानीसित कमाउने भनेको भ्रष्टाचार, ठगी, लुट, छलछाम, चोरी चकारी, गलत र अनैतिक तरिकाले पैसा कमाउने परिपाटीमा लाग्नेहरूको अन्त्य खराब हुनेछ भनेर भनिएको छ। यो बेइमानी तरिकाले पैसा अथवा धन सम्पत्ति आर्जन गर्नेहरूको जीवनमा सुख र शान्ति पनि मिल्दैन।
उनीहरूको जीवनमा जहिले पनि जीवनभरि दोषी भावना लिएर बाँच्नु पर्दछ। केही समय सम्पन्न भए जस्तो देखिए तापनि यसले अन्त्यमा डरलाग्दो खाडलमा जाग्न सक्दछ भनेर भनिएको छ। वास्तवमा हामी बेइमानी मानिस भएर धनी हुन खोज्नु चाहिँ अति खराब कुरा हो। मानिसले धन सम्पत्तिको लागि ज्यानै दिएको पाइन्छ। धन सम्पत्तिको लागि आफ्नो इमान जमान सबै फालेको पाइन्छ। वास्तवमा परमेश्वरको आज्ञा र शिक्षालाई भुलेर आफ्नो मनखुसीका साथ बेइमान तरिकाले धन सम्पत्ति आर्जन गर्न खोज्दा यस्तो मानिसले जीवनमा ठुलै मूल्य चुकाउनु पर्ने कुरा बाइबलले बताएको छ। यस अर्थमा हामीले परमेश्वरको आशिष बटुल्ने, उहाँको सिद्धान्त र आदेशलाई परिपालना गर्नु आवश्यक छ। कसरी हामी धन सम्पत्ति आर्जन गर्न सकिन्छ त? बाइबलमा यसका लागि थुप्रै सिद्धान्तहरू उल्लेख गरेको हामीले पाउँदछौँ। कसरी धन सम्पत्ति आर्जन गर्ने अनि एक आशिषित मानिस बन्ने भन्ने केही बाइबलीय सिद्धान्तहरूलाई हामीले हेर्न चाहन्छौँ। र कसरी धन सम्पत्ति आर्जन गर्ने अनि एक आशिषित मानिस बन्ने भन्ने केही बाइबलीय सिद्धान्तमध्ये पहिलो सिद्धान्त चाहिँ हो कडा परिश्रम, मेहनती बन्नु अथवा परिश्रमशील बन्नु। प्रियहरू, बाइबलमा धन सम्पत्ति आर्जन गर्ने विभिन्न तरिकाहरूको विषयमा, सिद्धान्तहरूको विषयमा उल्लेख गरिएको छ र यो सिद्धान्तहरूलाई हामीले क्रमैसँग हेर्दै जानेछौँ। तर पहिलो सिद्धान्त चाहिँ कडा परिश्रम, मेहनती बन्नु अथवा परिश्रमशील बन्नु हो। धन सम्पत्ति आर्जन गर्ने बाइबलीय पहिलो सिद्धान्त चाहिँ कडा परिश्रमबाट हो भनेर भनिएको छ। मेहनती बनेर, इमान्दारिताका साथ र लगनशील भएर, परिश्रमशील बनेर धन सम्पत्ति आर्जन गर्न सकिन्छ। इमान्दार साथ मेहनती अनि परिश्रम गर्यौँ भने हामी आशिषित मानिस बन्न सक्छौँ, हामी उन्नतशील मानिस बन्न सक्छौँ। बाइबलले हाम्रो कोसिस र परमेश्वरको आशिषको विषयमा भएको फरकलाई स्पष्ट बताएको छ। सोलोमन राजाले एक समय यसरी बताएका थिए, हितोपदेशको 14:23 सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्दछ। हितोपदेश 14:23 सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्दछ। यहाँ सोलोमनले दरिद्र आउनुको एउटा कारण बताएका छन्। यहाँ सोलोमनले दरिद्र आउनुको एउटा कारण यसरी बताएका छन् कि यहाँ कुरै मात्रै गर्ने तर परिश्रम नगर्ने मानिसहरू दरिद्रमा पर्दछन्, गरिबीमा पर्दछन् भनेर भनिएको छ। कडा परिश्रमले फाइदा हुन्छ। त्यस अर्थमा अल्छी गरेर बस्नुको औचित्य छैन। कडा परिश्रम गर्नेको लागि आशिष आउँदछ, उन्नति आउँदछ। परिश्रम नगर्ने अनि अल्छे गर्नेहरूको जीवनमा दरिद्र आउँदछ। परमेश्वरको वचनले कडा परिश्रम गर्नेहरूको लागि लाभ हुन्छ, फाइदा हुन्छ, आशिष हुन्छ भनेर बताएको छ। के तपाईँ आशिषित जीवन जिउन चाहनुहुन्छ? तपाईँको हरेक काम र कुराहरूमा परिश्रमी र मेहनती बन्नु आवश्यक छ। परिश्रमशील नबन्ने मानिसहरूको जीवन समस्याग्रस्त हुन्छ। अल्छे मानिसहरूको जीवनमा दरिद्रताले बास गरेको हुन्छ। बाइबलमा स्पष्ट रूपमा यसरी उल्लेख गरेको पाइन्छ। हितोपदेश 10:4 यसरी बताएको छ, अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछन्। प्रियहरू, यहाँ अल्छे हातहरूले मानिसहरूलाई कंगाल तुल्याउँदछन् भनेर बताएको छ। हाम्रा हातहरू अल्छे छन् कि जाँगरिला छन्? हाम्रा हातहरू अल्छे छन् कि जाँगरिला छन्? अल्छे हातहरूले चाहिँ सम्पन्नता, उन्नति अथवा प्रगति ल्याउन सक्दैन। अल्छे हातहरूले कंगाली अवस्था मात्रै ल्याउँदछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछन्। हामी हरेकजना केही न केही कुरामा लगनशील भइरहनु आवश्यक छ। लगनशील भइराख्यौँ भने एक दिन हामीले सफलता देख्न सक्दछौँ। एक दिन हामीले उन्नति देख्न सक्दछौँ। लगनशील र मेहनती र कडा परिश्रममा लागिरहनुपर्छ। पावल प्रेरितले थेसलोनिकीको मण्डलीहरूलाई एक समय यसरी भनेका थिए, दोस्रो थेसलोनिकी 3:10 र 11मा, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्, किनकि हामी सुन्दैछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ, आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा हात हाल्दछन्। यहाँ पावलले कडा रूपमा भनेका छन् कि काम नगर्ने, अल्छी भएर बस्ने मानिसले खाना पनि नखाओस् र यो चाहिँ एकदमै बेठिक प्रकारको मानिस हो भनेर भनेका छन्। र यहाँ पनि धेरै मानिसहरू दिनभरि बेकामे भएर बसिरहेका हुन्छन्, अल्छे जीवन बिताइरहेका हुन्छन्। यसो गर्दा खास रूपमा कुनै प्रगति र आम्दानीको स्रोत सिर्जना गर्न सक्दैनन्। अल्छी जीवनले उन्नति ल्याउँदैन। अल्छे जीवनले आशिष ल्याउनुको साटो गरिबी र दरिद्रता ल्याउँदछ। यसकारण कडा परिश्रम गर्नेहरूले असल फल प्राप्त गर्दछन्। अल्छेहरूको जीवनमा दरिद्रता आइलागेको हुन्छ। कामलाई श्रापको रूपमा चाहिँ लिनु हुँदैन। काम नगर्नेले त खाना पनि नखाओस् भनेर बाइबलले भन्दछ। काम नगर्नेहरूको लागि खाना खाने हक पनि बन्दैन। काम नगर्ने अनि खाना मिठो खोज्ने यस्तो प्रवृत्ति ठिक होइन भनेर पावल प्रेरित भन्दछन्। के तपाईँ अल्छे जीवन बिताइरहनु भएको छ? के तपाईँ काम नगरी समयलाई बर्बाद गरिरहनु भएको छ? प्रिय मित्रहरू, काम भन्ने कुरा ठुलो या सानो हुँदैन। काम भन्ने कुरा इमान्दार, लगनशील भएर गर्नुपर्दछ। धन सम्पत्ति आर्जन गर्ने पहिलो बाइबली सिद्धान्त भनेको कडा परिश्रम गरेर, मेहनती बनेर, लगनशील बनेर नै हो। के तपाईँ काम गर्न मन पराउनुहुन्न? मानिसहरू एकैचोटि धेरै ठुलो ठुलो कुरा खोज्दछन्, धेरै छिट्टै धन कमाउन खोजेर कतिले अपराध गरेको हामीले पाउँदछौँ, अधर्म पाप गर्न पुग्दछन्। तर हामीले जुन काम गरे तापनि कडा परिश्रम, इमान्दार अनि परिश्रमशील अनि इमान्दार नैतिकतावान बनेर गर्नु आवश्यक छ। अनैतिक कार्य गर्नु हुँदैन, अल्छे बन्नु हुँदैन, कडा परिश्रम गर्नुपर्छ। कडा परिश्रम गर्नेहरू, मेहनती परिश्रमशीलहरूलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। प्रियहरू, हामी यसको बाँकी खण्डलाई आउने एपिसोडमा हामी ल्याउने नै छौँ र परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।